आज एउटा युवाले यो देशमा केही गर्छु भनेर राजनीतिक दल खोलेर सुशासनका पक्षमा बोल्दै गर्दा उहाँ आज जेलमा बस्नु परेको छ। रवि लामिछानेले प्रधानमन्त्री पद दिएको खाइदिएको भए उहाँ आज जेलको कोठरीमा जानु पर्थेन। उहाँलाई प्रधानमन्त्री त्यति ठुलो लागेन, उहाँलाई त्योभन्दा ठुलो कुरा एउटै कुरा के लाग्यो भने संसदबाट बोल्नुभएको थियो, 25वटा भ्रष्टाचारी फाइलहरू जबसम्म म खोल्न सक्दिनँ तबसम्म यो मुलुकको प्रधानमन्त्री बन्दिनँ भनेर उहाँले त्यो प्रधानमन्त्रीको पद छोड्नु भएको हो। सिङ्गापुरका लिकुवानले आफ्नो देश छोडेर पढ्न गए। 4-5 जना होस्टेलमा बसेका विद्यार्थीहरू सल्लाह गरे। लिकुवानले भने मेरो देशको राजनीति बर्बाद भयो, देश भ्रष्टाचारमा डुब्यो, हामी पढे लेखेका युवाहरू आफ्नै देशमा गएर राजनीति गर्नुपर्छ र देश परिवर्तन गर्नुपर्छ भन्दा उनीलाई खिसिटिउरी गर्ने उनका 4 जना साथीहरू अमेरिका र बेलायत बसे। लिकुवान सिङ्गापुर आए, राजनीति दल खोले। राजनीति ठुलो यातनाका बिचमा राजनीति दल खोल्दा उनको पार्टी पहिलो निर्वाचनमा जितेन, दोस्रो निर्वाचनमा 1-2 सिट जित्यो, तेस्रो निर्वाचनमा सिङ्गापुरमा उनको पार्टीले बहुमत ल्यायो र बहुमत ल्याएको भोलिपल्टबाट रविजीले जस्तै अभियान लिएर भ्रष्टाचारलाई कारवाहीको दायराभित्र ल्याएर आज सिङ्गापुरलाई सिङ्गापुर बनाए। आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू, तपाईँको कद छोटो छैन। हामी चाहन्छौँ, 3 करोड नेपाली जनताले चाहन्छन् लिकुवान भन्दा पनि यो दक्षिण एसियाको ठुलो महान नेता रवि लामिछाने बन्नुहुनेछ। यो समयको माग हो। एक दिन जेलमा, दुई दिन जेलमा, यो जेलमा बस्ने कुरा ठुलो कुरा अब राष्ट्रिय स्वतन्त्र पार्टीले मानेको छैन। सोभिता गौतमज्यू, धेरै कुराहरू त तपाईँलाई भन्न नसकौँला, तर एउटा युवा राजनीतिक कर्मीका हिसाबले म तपाईँलाई के आश्वस्त बनाउन चाहन्छु भने तपाईँ संसद भवनमा गएर बोलिरहँदा नवलपुर क्षेत्र नम्बर 1 र 2 बाट पनि प्रत्यक्ष निर्वाचित सांसद तपाईँको दाहिने देब्रे भएर तपाईँको मुख मिलाएर बोल्ने हैसियतका साथ हामीले पठाउनेछौँ। हामी यो नेपालमा राजनीति गर्नका निमित्त जन्मेको हो जस्तो लाग्दैन। हाम्रो पुस्ता, हिजोको पुस्ताले जुन किसिमका पार्टीहरू खोल्नुभयो, जुन किसिममा यो देशमा परिवर्तनको लहर ल्याउँछु भनेर गाउँ गाउँ डुल्नुभयो, हाम्रो पुस्ता आशावादी थियो। हामीलाई विश्वास थियो हाम्रा अग्रजले खोलेका पार्टीहरूले यो मुलुक परिवर्तन गर्न सक्छन् भन्ने हामीलाई विश्वास लागेको थियो। हाम्रो पुस्ता जब बुझ्यो, जब जान्यो र जब समाजलाई चिन्यो, देशलाई चिन्यो र विश्व परिवेशलाई चिन्यो, त्यसपछि हामीहरू झस्क्यौँ। एकपटक नेल्सन मण्डेलाले भन्नुभएको थियो, केही व्यक्तिहरू मेरो देशमा आए, आँखा चिम्म गर्न लगाए, हात थाप्न भने, केही थान पुस्तकहरू हाम्रो हातमा हाले, हामीलाई पछि आँखा खोल्न भने, हामीले आँखा खोल्यौँ। त्यो आँखा खोलिसकेपछि न हाम्रो हातमा हाम्रो सत्ता रह्यो, न हाम्रो जनता रह्यो। अहिले मेरो पुस्ताले त्यही सम्झिरहेको छ। हिजो कङ्ग्रेसका नाममा पार्टी खोले, देश विकासका निम्ति आउँछु भनेर जनताका घर दैला पुगे, जनताले स्वागत गरे। कङ्ग्रेसले गर्न सकेन भने नेकपा एमाले कम्युनिस्टहरू यो देशमा उदयवान भए र हामीले गर्न सक्छौँ, हामीलाई विश्वास गर भने जनताले विश्वास गरे, मत दिए। त्यसको पछिल्लो चरणमा 2048 सालपछि माओवादीको उदय भयो। माओवादीका कमरेड प्रचण्डले टाउकोमा जेल लगाएर कुम हल्लाउँदै जनताको घर दैलोमा पुगेर भने यी सामान्य हुन्, मत हामीलाई दिनु, हामीले तपाईँको विश्वासघात गर्दैनौँ भने जनताले विश्वास गरे, मत दिए। तपाईँ हाम्रो सबै पुस्ताले त्यो पार्टीलाई चाख्यो। नेल्सन मण्डेलाले भनेको जस्तै सम्पूर्ण नेपाली जनताले झल्यास भएर आँखा खोलेर हेरे। आँखा खोलेर हेर्दाखेरि ती तिनवटा पार्टीहरूले भ्रष्टाचार गरेर देशलाई डुबाए। तपाईँ हाम्रा छोराछोरी आज हामीसँग छैनन्। माओवादी द्वन्द्वकालमा हाम्रा चेलीबेटीहरूका सिउँदाहरू पुछिए। आज गाउँमा तिनीहरू विधवा भएका छन्, कसैका ढाड फुस्केका छन्, कसैका गोलीगाठा फुटेका छन्। आज ती नेपाली जनताहरू अपाङ्ग भएर व्यथित गरेका, आफ्नो जीवन व्यथित गरेका छन्। त्यो तिनवटा दलले गरेको, त्यो तिनवटा शक्तिले गरेको परिवर्तन देशको र जनतालाई भुम्रामा पार्ने मात्र रहेछ। त्यसपछि रवि लामिछानेजीको आँखा खुल्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो र उहाँले अठोट गर्नुभयो र भन्नुभयो यो तिनवटा शक्तिहरूको भ्रष्टाचारलाई जेल हाल्छौँ र अब देशमा सुशासन र समृद्धि हामीले ल्याउँछौँ। आज एउटा युवाले यो देशमा केही गर्छु भनेर राजनीतिक दल खोलेर सुशासनका पक्षमा बोल्दै गर्दा उहाँ आज जेलमा बस्नु परेको छ। हेर्नुहोस्, यो देशमा न्याय मर्यो। जुन देशमा न्याय मर्छ त्यो देशमा जनता खुसी हुँदैनन्। रवि लामिछानेले प्रधानमन्त्री पद दिएको खाइदिएको भए उहाँ आज जेलको कोठरीमा जानु पर्थेन।
उहाँलाई प्रधानमन्त्री त्यति ठुलो लागेन, उहाँलाई त्योभन्दा ठुलो कुरा एउटै कुरा के लाग्यो भने संसदबाट बोल्नुभएको थियो, 25वटा भ्रष्टाचारी फाइलहरू जबसम्म म खोल्न सक्दिनँ तबसम्म यो मुलुकको प्रधानमन्त्री बन्दिनँ भनेर उहाँले त्यो प्रधानमन्त्रीको पद छोड्नु भएको हो। सिङ्गापुरका लिकुवानले आफ्नो देश छोडेर पढ्न गए। 4-5 जना होस्टेलमा बसेका विद्यार्थीहरू सल्लाह गरे। लिकुवानले भने, मेरो देशको राजनीति बर्बाद भयो, देश भ्रष्टाचारमा डुब्यो, हामी पढे लेखेका युवाहरू आफ्नै देशमा गएर राजनीति गर्नुपर्छ र देश परिवर्तन गर्नुपर्छ भन्दा उनीलाई खिसिटिउरी गर्ने उनका 4 जना साथीहरू अमेरिका र बेलायत बसे। लिकुवान सिङ्गापुर आए, राजनीति दल खोले। राजनीति ठुलो यातनाका बिचमा राजनीति दल खोल्दा उनको पार्टी पहिलो निर्वाचनमा जितेन, दोस्रो निर्वाचनमा 1-2 सिट जित्यो, तेस्रो निर्वाचनमा सिङ्गापुरमा उनको पार्टीले बहुमत ल्यायो र बहुमत ल्याएको भोलिपल्टबाट रविजीले जस्तै अभियान लिएर भ्रष्टाचारलाई कारवाहीको दायराभित्र ल्याएर आज सिङ्गापुरलाई सिङ्गापुर बनाए। आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू, तपाईँको कद छोटो छैन। हामी चाहन्छौँ, 3 करोड नेपाली जनताले चाहन्छन् लिकुवान भन्दा पनि यो दक्षिण एसियाको ठुलो महान नेता रवि लामिछाने बन्नुहुनेछ। यो समयको माग हो। एक दिन जेलमा, दुई दिन जेलमा, यो जेलमा बस्ने कुरा ठुलो कुरा अब राष्ट्रिय स्वतन्त्र पार्टीले मानेको छैन। यो देशमा न्याय मर्यो भन्ने चिन्ता राष्ट्रिय स्वतन्त्र पार्टी र आम नेपाली दाजुभाइलाई छ। स्मरण गर्न चाहन्छु, यहाँ धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ। हेर्नुहोस्, आन्दोलन आफूबाट, आफ्नो घरबाट सुरु गर्नुपर्छ। भोजपुरमा जन्मेकी योगमाया नेउपानेको इतिहास पल्टाएर हेर्नुहोस्। योगमाया नेउपाने परिवर्तनको संवाहक महिला थिइन्। म महिलाहरूलाई विशेष जोड दिएर बोलिरहेको छु। उनले तत्कालीन राणा र तत्कालीन राजासँग कविता मार्फत, गीत मार्फत निवेदनहरू सयौं पटक दरबारमा पेश गरिन्। एउटै कुरा लेखिएको थियो, एउटै भाव त्यो पत्रमा बोकेको थियो कि देशमा न्याय मर्यो, देशमा सुशासन मर्यो, देशमा सहिष्णुता हरायो, महिलाहरूलाई दोस्रो दर्जाको नागरिकमा राखियो, जातभातको आरोप लाग्यो, यो आरोपबाट नेपाल राज्य मुक्त हुनुपर्छ भनेर पटक पटक दरबारियाहरूसँग बिन्ती गरिन्। उनको केही लागेन। एउटा महिला थिइन्, अभियान लिएकी थिइन्, उनको केही लागेन। अन्तिममा संसारका नारीहरूले बुझुन्, मेरो यो अभियानको एउटै उद्देश्य यो देशमा परिवर्तन हुनुपर्छ। यो देशले यदि मान्दैन भने विश्वभरि सन्देश दिनको लागि म लगायत मेरा अनुयायीहरूले आत्मदाह गर्नुपर्छ भनेर अरुण नदीमा 67 जना महिला दिदीबहिनीहरूसहित आफ्नो देह त्याग गरेर परिवर्तनको शङ्खघोष गर्नुभएको छ। आज यहाँका नेपाली महिला दिदीबहिनीहरू, यो नवलपुरवासी महिला दिदीबहिनीहरू, म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, परिवर्तनको संवाहक महिला दिदीबहिनीहरू, अर्को यो मायाको झल्को दिने गरी यो भ्रष्टाचारी सरकारका विरुद्धमा नवलपुरबाट आन्दोलन गर्न जरुरी छ। यसको तयारको लागि यहाँका महिला दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, अब यसरी बसेर हुँदैन। आजभन्दा करिब 50 वर्ष अगाडि दक्षिण कोरियामा भोकमारी लाग्दा हाम्रो देश नेपालले 50,000 मेट्रिक टन गहुँ अनुदान गरेको थियो। आज 50 वर्ष पछाडि त्यही दक्षिण कोरियामा हामी जस्ता तमाम युवा तन्नेरीहरू टाउको फुटालेर लाइनमा बसेर हामी त्यो देशमा भाँडा माझ्न र काम गर्न जान तयार छौँ, त्यहाँका कन्स्ट्रक्सनहरूमा काम गर्न तयार छौँ। काष्ठमण्डपभन्दा छोटो इतिहास बोकेको अमेरिका हो। हाम्रो काष्ठमण्डपको इतिहास धेरै उच्च छ, जुन अमेरिकाको देशभन्दा पछि उदय भएको देश हो। आज त्यो देश विश्वलाई चुनौती दिने देश भइसक्यो। आजभन्दा 50 वर्ष अगाडि अर्थतन्त्रमा बलियो थियो, धेरै कुरामा बलियो थियो नेपाल, तर आज जम्मा चारवटा कुरामा बलियो छ। एउटा अलैँची हामीले किन्नु पर्दैन, एउटा दुध किन्नु पर्दैन, एउटा अदुवा किन्न पर्दैन र अर्को कुखुराको अन्डा किन्नु पर्दैन। यो चारवटा कुरा बाहेक सबै कुरामा नेपाल पछाडि छ। यो पछाडि हुनुको कारण पटक पटक हामीलाई झुक्काएर जसले मत खाए, पटक पटक तपाईँ हाम्रो भावनामा जसले कुठाराघात गर्यो, तिनै व्यक्ति र त्यही पार्टीका कारणले आज तपाईँ हामीहरू न्यायको निमित्त यसरी खुला चौरमा जनतालाई अपिल गर्न परिरहेको छ। यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। यो बाध्यता सधैँ यसरी जाँदैन। म यहाँलाई निवेदन गर्न चाहन्छु, आज एउटा न्यायमूर्तिले यो देशमा भ्रष्टाचार भयो भनेर बोल्न नपाउने, चोरलाई चोर, साधुलाई साधु भन्न पाउँदैन, कालोलाई कालो र सेतोलाई सेतो भन्न पाउँदैन भने यो देशको नागरिक अब चुप लागेर बस्नु हुँदैन। यो हाम्रो अन्तिम लडाइँ हो। यो अन्तिम लडाइँ राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षमा आउनुपर्छ। कोही बाँकी उम्किनेवाला छैनन्। फेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले संसद पुनर्स्थापना भनेका छन्। उनी संसद पुनर्स्थापना भन्नुको पछाडिको कारण उनले यो लोकतन्त्र बचाउनको लागि होइन, उनले संविधानको रक्षा गर्नको लागि होइन, संसद पुनर्स्थापना भन्नुको पछाडिको एउटै कारण के हो भने यदि चुनाव भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान्छ, हामी नेताहरू जेल जानुपर्छ भन्ने डरले मात्रै संसद पुनर्स्थापनाको माग गरेका हुन्। उनले लोकतन्त्र र जनताको मायाको लागि भने होइनन्। म यहीबाट ठुला दलका सभापतिहरूलाई चुनौती दिन चाहन्छु, यदि यो ग्राउन्डभित्र मेरो आवाजको दायराभित्र रहनुभएका कुनै पार्टीका साथीहरू हुनुहुन्छ भने तपाईँका नेता र सम्बन्धित ठाउँमा सुनाइदिनु होला। एउटा रवि लामिछानेलाई तपाईँले अन्यायमा पार्नु भएको छ, लेखेर राख्नुहोस्। यदि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने रवि लामिछानेजी प्रधानमन्त्री बन्नुभयो भने यहाँ बालुवाटारको जग्गा होस् या गिरिबन्धु टीको जग्गा होस् या टिकापुरको जग्गा होस् या अन्यत्र जनताको नाममा लिएका जग्गाहरू होस्, भुटानी शरणार्थी होस् या सर्प मार्नका लागि, सर्प पाल्नका लागि पैसा खाने बकौतेहरू होस्, यी कोही पनि इतिहासले छोड्ने छैन। इतिहासले निर्मम रूपमा तिमीहरूलाई काल कोठरीमा राख्नेछ। यो तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा युवा सदस्यको नाताले म यहाँलाई निवेदन गर्न चाहन्छु। अति भयो, जनतालाई सिटामोल खाने पैसा छैन, जनताले सिटामोल खाने पैसा छैन, तर नेताको घरमा खरबौँ रुपियाँ जलेको छ। सबै कुरामा भ्रष्टाचार छ। भुटानी शरणार्थी मात्र होइन, भूकम्प गएको बेलामा तिरपाल किन्दा पनि पैसा खाएका छन्, घडी चोरेर पनि संसदमा गएर चर्को आवाज बोलेका छन्। त्यस्ता व्यक्तिहरूबाट यो समाज बन्दैन, यो मुलुक परिवर्तन हुँदैन। इतिहासले कसैलाई पनि छोड्दैन। जसरी गद्दाफीको पतन भयो, जसरी इदी माइनको पतन भयो, जसरी फ्रान्सका राजा लुई चौथौलाई जनतालाई रैती बनाउने नाममा जनताले टाउको काटेर भकुण्डो खेले, हामी त्यो दिनको कल्पना त गर्न सक्दैनौँ, तर जनता निर्मम भयो भने हामीले छेकेर पनि छेकिँदैन। त्यो दिन नजिक छ। सामान्तहरू कान खोलेर सुन। तसर्थ यहाँहरूसँग म निवेदन गर्न चाहन्छु। अन्तमा म जाँदा जाँदा तपाईँहरूलाई एउटा दृष्टान्त बताउन चाहन्छु। आदरणीय नवलपुरवासी न्यायप्रेमी बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, अन्याय गरिरहेको मान्छे त्यति दोषी नहोला, जसले अन्याय सहेर बसिरहेको छ त्यो मान्छे दोषी पनि हुन्छ। महाभारतको युद्धमा भीष्म पितामह भन्ने एकजना युग पुरुष थिए। उनी अर्जुनको बाणबाट उनी अन्तिममा मरे र अर्जुनले उनलाई बाण हानेर मृत्यु शय्यामा यसरी काँडे बारमा उनलाई तडपाइरहेका थिए। उनको अन्तिम सास जाने बेलामा कृष्ण भगवान गएर भन्नुभयो, तपाईँको अन्तिम इच्छा के छ? भीष्म पितामहले भने, कृष्ण तिमी भगवान हौ, म जस्तो धर्मात्मा मान्छे, म जस्तो यस्तो योद्धाले यस्तो तडपेर मर्नुपर्ने दिन मैले कुन जुनीको पाप गरेको रहेछु? कृष्णले मुस्कुराउँदै भने, तपाईँले ठुलो पाप गर्नुभएको छ। फेरि भीष्म पितामहले भने, मैले यही शय्यामा बसिरहँदा मेरो 10 जन्मलाई हेरेँ, 10 मरणलाई हेरेँ, मेरो 10 जुनीसम्म मैले कुनै पनि पाप गरेको छैन। त्यसपछि कृष्णले मुस्कुराउँदै भने, भीष्म पितामहज्यू, तपाईँले गरेको 10 जन्मभन्दा पनि धेरै पाप गर्नुभएको छ, त्योभन्दा अगाडि भन्दा पनि धेरै पाप गर्नुभएको छ। तपाईँ धर्मात्मा मान्छे हो। एउटै कुराको श्राप तपाईँलाई लागेको छ कि तपाईँले त्यत्रो भारी सभामा द्रौपदीलाई नग्न बनाउनका निमित्त दुशासनले सारी तानिरहेको बेलामा तपाईँ जस्तो विद्वान र तपाईँ जस्तो बुझेको मान्छेले त्यो बेइज्जतीलाई रोक्न सक्नु भएन, जानेको कुरा बोल्न सक्नु भएन, छेक्न सक्ने कुरा छेक्न सक्नु भएन। त्यसैले ज्ञानी र जान्ने सज्जन मान्छे बोल्नु भएन, त्यसैको पापका कारण आज तपाईँ तडपिनु परेको छ भनेर उत्तर दिनुभयो। साँच्चै म तपाईँलाई निवेदन गर्न चाहन्छु, रविजीलाई र रास्वपालाई गरेको अन्यायको विरुद्धमा तपाईँ हामी जस्ता मान्छे मौन भयौँ, बोलेनौँ र विद्रोह गर्न सकेनौँ भने तपाईँ हामी पनि पापी ठहरिन्छौँ। तसर्थ हामीले हामीलाई पापीबाट मुक्त गर्नका निमित्त पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मतदान गरेर सम्पूर्ण उम्मेदवारलाई जिताउन अनुरोध गर्दै अन्तमा आदरणीय प्रमुख अतिथि सोभिता गौतमज्यू, धेरै कुराहरू त तपाईँलाई भन्न नसकौँला, तर एउटा युवा राजनीतिक कर्मीका हिसाबले म तपाईँलाई के आश्वस्त बनाउन चाहन्छु भने तपाईँ संसद भवनमा गएर बोलिरहँदा नवलपुर क्षेत्र नम्बर 1 र 2 बाट पनि प्रत्यक्ष निर्वाचित सांसद तपाईँको दाहिने देब्रे भएर तपाईँको मुख मिलाएर बोल्ने हैसियतका साथ हामीले पठाउनेछौँ। यसका लागि सबै दत्तचित्त भएर लाग्ने हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, जय घन्टी।